विशेष गरी हामी चाहिँ ज्ञान समूहबाट, गोर्खा युथ एक्टिभिस्ट नेटवर्कबाट, अनि विशेष गरी श्रमिकले पाउनुपर्ने अधिकारको विषयमा हामी श्रमिकसँग खडा छौँ। हामी श्रमिक भवन पनि पुगेका थियौँ। हामी बारम्बार श्रमिकसित खडा भएर उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ भन्नेमा चाहिँ हामी उभिएका छौँ। किनभने आजको दिनमा हेर्नुहोस्, बारम्बार सालै पछाडि यस्तो नाटक सालै पछाडि हुन्छ। सालै पछाडि उहाँहरूले बोनसको टाइममा, दसैँको टाइममा उहाँहरूलाई लाचार बनाउने एउटा प्रक्रिया चल्छ। एउटा यो प्रक्रिया भनौँ न, यसमा को दायी छ को छैन हामी जान्दैनौँ, तर श्रमिकले त आफूले काम गरेको त पैसा पाउनुपर्छ नि त। तर उहाँहरूलाई किन यो लास्ट आवरमा दसैँको मुखमा लाचार बनाइन्छ त? किनभनेदेखिको हामीलाई लागेको चाहिँ के छ भने मार्चमा तपाईँको जब फाइनेन्सियल इयर सकिन्छ, सकिँदाखेरि त सबै हिसाब किताब सरकारलाई बुझाइसकेको छ, यति प्रफिट भएको छ, यति नोक्सान भएको छ, यो छ, हामी श्रमिकलाई यति पर्सेन्ट बोनस दिन्छौँ भनेर। तर यो अन्तरालमा चाहिँ के भएको त? किन चाहिँ उहाँहरूलाई चाहिँ यसरी छलकपट गरिँदैछ त? फर्स्ट फ्लक्समा चाहिँ हामी तपाईँहरूलाई राम्रोसँग दिन्छौँ भनेर उहाँहरूलाई भ्रममा राखिन्छ। त्यो हिसाब किताब कुनै बुझाइँदैन, कति प्रफिट भयो कति लस भयो कुनै पनि देखाइँदैन। लास्टमा अक्टोबरमा आएपछि चाहिँ नेगोसिएट सुरु हुन्छ, उहाँहरूको खुन पसिनाको कमाइलाई चाहिँ कसरी चाहिँ लुछेर खाने भन्ने हुन्छ। अनि यो चाहिँ बारम्बार यस्तो नहोस् भनेर चाहिँ हामी श्रमिकहरू, सम्पूर्ण श्रमिकहरू आज जुन जुन जग्गा पनि श्रमिकहरूले आफ्नो आन्दोलन गरिरहेको छन्, आफ्नो अधिकार मागिरहेको छन्, ज्ञान समूह चाहिँ उहाँहरूको साथमा छ। त्यही कारण चाहिँ हामी प्रत्येक उहाँहरूको कार्यक्रममा चाहिँ उपस्थित हुँदैछौँ।
यो श्रमिकहरूको एउटा गाडेको हुनै भन्नुभयो है, प्रत्येक सालको एउटा यो समस्या त्यहाँ चाहिँ यसको स्थायी रूपमा समाधान हुन सक्छ सक्दैन, के लाग्छ तपाईँलाई?
हजुर, होइन, स्थायी रूपमा समाधान हुनसक्छ नि। सबैले एकमुष्टमा गएर कोसिस गर्यो भने स्थायी रूपमा समाधान हुन्छ। तर स्थायी रूपमा समाधान हुन अगाडि नै हामी विभाजित हुन्छौँ। अर्कोले अर्कै कुरा गर्दै गरेको हुन्छ, अर्कोले अर्कै कुरा गर्दै गरेको हुन्छ, अर्कोले अर्कै कुरा गर्दै गरेको हुन्छ। हामी सामूहिक रूपमा चाहिँ यो हाम्रो डिमान्ड छ, यो फुलफिल हुनुपर्छ भनेर एउटा टिम बनाएर काम गर्यो भने चाहिँ समस्याको समाधान छ। यहाँ सत्तापक्ष, विपक्षी, श्रमिक, ट्रेड युनियन, हरेक कुरा, सिभिल सोसाइटिज, एनजिओ, सबै कुरा एक भएर चाहिँ लड्यो भने चाहिँ सम्भव छ। खासमा चाहिँ यस्तो नहुनुपर्ने, किनभने कम्पनी टी स्टेट मात्रै छैन, टाटा कम्पनीहरू भयो, ठुल्ठुलो कम्पनीजहरू छ, उहाँहरूको बोनसको त यस्तो तमासा हुँदैन त, यो पनि त कम्पनी नै हो। अनि किन यो कम्पनीमा चाहिँ खासमा चाहिँ पोलिटिकलाइज पहिल्यैदेखिको भयो होला सायद, तर श्रमिकहरूको जीवनसित पोलिटिकलाइज चाहिँ नहोस्। अब आउँदो दिनहरूमा चाहिँ रणनीति बनाएर यो चाहिँ उहाँहरूको न्याय पाओस् भन्ने चाहिँ हामी चाहन्छौँ।